के छ, मेरो त यो आलु छिलेको है, यसरी आलु छिलिसकेँ। अब यो फर्सी पनि छ, यो हरियो फर्सी। अनि हरियो फर्सी छिलिसकेर अनि चाहिँ मेरो सब्जी तयार हुन्छ। अनि यो भाषा कहिलेकाहीँ हामी यो म आलु छिल्ने भने है, छिल्ने त होला नि होइन। अब नेपाली भाषा अलिक अप्ठ्यारो भाषा छ है। नेपाली भाषा हामीले विदेशी भाषा हामी अप्ठ्यारो भन्छौँ, तर मलाई मेरो लागि चाहिँ यो नेपाली भाषा मलाई अप्ठ्यारो लाग्छ। अब विदेशी भाषा त भाषा भनेको त सर्वप्रथम भाषा भनेको कोही पनि भाषामा पूर्णता कसैले पनि प्राप्त गरेको हुँदैन, चाहे त्यो साहित्यकारै किन नहोस्, चाहे त्यो कवि नै किन नहोस्, तर भाषामा कोही पनि पोख्त हुँदैन। भाषा भनेको स्तर मात्रै, अब तपाईँको भाषाको स्तर मात्रै अलिकति कसैको अब धेरै माथिल्लो स्तरमा पुगेका हुन्छन्, कोही अलिकति मध्यम स्तरमा, कोही तल्लो स्तरमा पुगेका हुन्छन् भाषाको ज्ञानको सन्दर्भमा। तर पूर्णता कसैले पनि पाएका हुँदैन भाषामा, सिक्दै जाने भाषा भनेको। यसर्थ हामीले अङ्ग्रेजी भाषा अप्ठ्यारो लाग्छ। अब निसन्देह नै अङ्ग्रेजी भाषा त अप्ठ्यारो हो, किन भन्दाखेरि त्यो त विदेशी भाषा हो। हामीले त्यो बाध्यात्मक परिस्थिति सिर्जना भएर हामीले सिक्नु बाध्य भएको। अब बाध्यतावश सिकेको भाषा त अब अप्ठ्यारो त निसन्देह नै लागिहाल्छ नि। अब आफ्नो मातृभाषा त अब हामीले अप्ठ्यारो लाग्छ भने अब अङ्ग्रेजहरूको त्यो अङ्ग्रेजी भाषा त हामीले अप्ठ्यारो लाग्नु स्वाभाविकै हो। यसर्थ मेरो बुझाइमा चाहिँ अङ्ग्रेजीभन्दा नेपाली भाषा अप्ठ्यारो भाषा हो, किनकि अब यु नेपालीमा भनेपछि यु भनेपछि सकियो। यु भनेपछि अब चाहे त्यो तिमी, तपाईँ, तँ जसरी नै बुझ्दा भयो यु भनेपछि। तर हाम्रो भनेपछि बच्चालाई तिमी, अब तँ कसलाई भन्ने, तपाईँ कसलाई भन्ने, हजुर कसलाई भन्ने भनेर हाम्रो त एउटा विभाजित छ। त्यो मजाले त्यसलाई पनि हामीले ध्यान दिन भने अब नियत खराब नभए पनि हामी कहिलेकाहीँ झगडा हुनु जान्छ, बाध्यात्मक परिस्थिति बन्छ हाम्रो यो भाषाको अज्ञानताले गर्दाखेरि। तँ भनिदियो भने आफूभन्दा ठुलो बडालाई झगडा पर्छ नि त, मलाई किन तँ भनिस् भनेर मान्छेले निसन्देह नै ऊ तपाईँप्रति आक्रोश उसले व्यक्त गर्छ, अनि तपाईँ पनि अब झगडा हुनसक्छ। तर अङ्ग्रेजीमा यु भने चाहिँ सकियो। यसर्थ भाषामा अलिकति केही हामीले ज्ञान आर्जन गर्नुपर्छ। मेरो चाहिँ बुझाइमा नेपाली भाषा अप्ठ्यारो भाषा हो। नेपाली यो व्याकरण अप्ठ्यारो व्याकरण हो। इङ्ग्लिस व्याकरण त्यति अप्ठ्यारो व्याकरण होइन जति मलाई लाग्छ। अब यो अप्ठ्यारो किन लाग्छ मान्छेलाई? किनकि त्यहाँ हामी त्यति साह्रो अग्रसर छैनौँ। अब हामीलाई कति रहरले होइन, हामीले करले सिकेका छौँ। जब रहरले सिकिन्छ कुनै पनि चिज, त्यो तपाईँहरूलाई धेरै सजिलो हुन्छ। त करले सिक्ने जे पनि कुरो अप्ठ्यारो लाग्छ। जबरजस्त कसैले तपाईँलाई सिकाउँदैछ भने त्यो सिकाएको कुनै औचित्य छैन। तपाईँले त्यो जति सिक्नु मन त्यति सिक्नु चाहनुहुन्न। रहरले सिकेको कुराहरू आरामले सिकिन्छ। र हाम्रो यो नेपाली भाषा रहर पनि हो र तपाईँको यो अलिकति स्वतःस्फूर्त रूपमा यो भाषा हामीले सिक्नुपर्ने हुन्छ। यो त्यतिकै अब यो बानी बस्छ, दिनचर्या त्यस्तै छ। यसर्थ भाषामा एउटा कुरा हामीले के हेर्का राख्नु भने भाषामा कोही पनि पूर्णता कसैले पनि प्राप्त गरेको हुँदैन। मैले अघि तपाईँलाई अवगत गरे जस्तो भाषा भनेको स्तर मात्रै फरक हुन्छ। मेरो अब नेपाली भाषामा स्तर अब तल्लो स्तर थियो भने अब अर्को मान्छेको स्तर मध्यम स्तर हुन्छ अथवा अर्को मान्छेको स्तर उच्च स्तर हुनसक्छ। यसर्थ स्तरमा मात्रै तलमाथि आउने हो, पूर्णता भाषामा कोही पनि हुँदैन। मैले तपाईँलाई अघि पनि अवगत गराएँ, चाहे त्यो कवि पनि, निबन्धकार पनि, लेखक पनि भाषामा पूर्णता हुँदैन कसैको पनि। हामीले सिक्दै जाने हो, स्तर मात्रै फरक हुन्छ, पूर्णता अन्तिम बिन्दुमा कोही पनि पुगेको हुँदैन। यसर्थ भाषा सिक्नुको लागि कन्जुसिया नगरौँ र लज्जाबोध नबनाउँ कसैबाट। तपाईँको त्यस्तो अलिकति मलाई आउँदैन भनेर अलिकति लजायौँ भने, शर्मायौँ भने हामीले त्यो कुरा कहिले पनि सिक्दैन। लाज भनेको तपाईँको दुश्मन हो। लाज भनेको ज्ञानको दुश्मन हो, तपाईँको भविष्यको दुश्मन हो। लाज मान्नुभयो भने तपाईँ कुनै पनि क्षेत्रमा अगाडि बढ्नु हुँदैन। लाज मान्ने होइन, गल्ती गर्नु डराउने होइन र गल्ती हुन्छ कि भनेर लाज मान्ने अथवा भय मान्ने होइन। लाजले नै, गल्तीले नै तपाईँलाई अगाडि बढाउने हो। लाज मान्नुभयो भने त लाजले तपाईँलाई जहिले पछाडि मात्रै धकेल्छ। हस् त, तपाईँलाई मैले अङ्ग्रेजी भाषा भने अङ्ग्रेजी भाषा पनि अब सिक्नु त्यति अप्ठ्यारो छैन। त्यसलाई practice makes a man perfect भन्छ। जति तपाईँ त्यसमा अलिकति अग्रसर हुनुभयो त्यति नै तपाईँ त सिक्नुहुन्छ। अब भाषा सिक्ने क्रममा तपाईँले चाहिँ के हामी के गर्छौँ भाषा सिक्दा, हामी अब यो म पम्किन भन्छु होइन, मैले पम्किन त थाहा छ, तर मैले भित्र चाहिँ यसलाई चाहिँ के फर्सी भनिरहेको हुन्छु। त्यसरी चाहिँ कहिले सिकिँदैन। मनबाटै पम्किन भन्नु पऱ्यो यसलाई, मनमा चाहिँ फर्सी भन्ने अनि यसबाट चाहिँ पम्किन भन्ने नि हामीले त्यसो तरिकाले भाषा सिकिँदैन। अब फर एक्जाम्पल यो मेरो मनमा यो आलु छ, तर मैले यहाँ पटेटो भने, यसरी भाषा सिकिँदैन। भाषा सिक्नुको लागि मेरो मनैबाट यो पटेटो भन्ने कुरा हुनु पऱ्यो, मेरो मनले नै यो पटेटो भन्नु पऱ्यो, मनबाटै सिक्नु पऱ्यो, मनबाटै ट्रान्सलेट हुनु पऱ्यो कि यो इङ्ग्लिसमा ट्रान्सलेट। मनमा चाहिँ तपाईँको एउटा नेपाली हुने अनि मस्तिष्कमा नेपाली हुने, अनि लास्टमा ट्रान्सलेट गरेर चाहिँ मुखले चाहिँ अनि पटेटो बनाउने, त्यसरी भाषा हामीले सिक्न सक्यौँ। त्यसरी हामी कुनै पनि भाषामा हामी त्यो स्तरमा पुग्दैनौँ जुन स्तरमा पुग्नुपर्ने हो। समयले जति नै फड्को मारे पनि हाम्रो स्तर वृद्धि हुँदैन। यति भन्दै तपाईँहरूलाई म आजको लागि अब बिदा हुन चाहन्छु। म चाहिँ अब यहाँ सब्जी पकाउनुको लागि तयारी अवस्थामा छु र मेरो यहाँ चिया पनि, म चिया पनि पकाउँदैछु र चिया पनि हेर्न सक्नुहुन्छ, पानी तात्दैछ, पानी तात्दैछ। अब यसलाई म अब सुलेमानी हाल्नु बाँकी छ। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। अब कपाल पनि काट्नुपर्ने छ। ल भोलि एकछिनतिर फेरि भेटौँला केही समसामयिक विषयमा। मलाई बोल्नु मन लाग्यो भने तपाईँहरूमाझ म उपस्थित हुने नै छु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।